अहिले नेपालमा सबै किसिमका एप्लिकेसनहरू बन्द भएका छन्। प्रायःजसो तपाईँले जुन जुन एप्लिकेसनहरू म्याक्सिमम युज गर्नुहुन्छ, जस्तै फेसबुक, वाट्सएप, इन्स्टाग्राम र युट्युब जस्ता एपहरू चाहिँ अहिले ब्यान गरेका छन् नेपालमा। र यस्ता खालका एप्लिकेसनहरूलाई हामीहरूले मजाले पहिलाको जस्तै गरी कसरी युज गर्ने अथवा कसरी चलाउन सकिन्छ भन्ने बारेमा आजको यस भिडियोमा म तपाईँहरूलाई बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि चाहिँ तपाईँ यो च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल घन्टीलाई प्रेस गर्नुभएको छैन भने प्रेस गर्न नबिर्सनुहोला। साथीहरू, तपाईँहरूले आफ्नो मोबाइलमा पहिलेको जस्तै गरी आफ्नो फेसबुक, इन्स्टाग्राम र युट्युब जस्ता एप्लिकेसनहरूलाई मजाले चलाउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले एउटा VPN use गर्नुपर्ने हुन्छ। र VPN धेरै किसिमको हुन्छन्, तर तपाईँहरूले चाहिँ जुन खालको अलिकति सेक्योर टाइपको चाहिँ VPN छ त्यो VPN लाई तपाईँले युज गर्न सक्नुहुन्छ। र त्यो कुन VPN हो, कसरी डाउनलोड गर्ने र त्यसलाई हामीहरूले कसरी युज गर्न सकिन्छ भन्ने बारेमा आजको यस भिडियोमा म बताउनेछु। आउनुहोस्, आजको भिडियो स्टार्ट गरौँ। साथीहरू, सबभन्दा पहिले चाहिँ तपाईँसँग चाहिँ एन्ड्रोइड मोबाइल, आइफोन मोबाइल, जुनसुकै मोबाइल भए पनि एप डाउनलोड गर्नुपर्ने हुन्छ र एप एभाइलेबल छ। तपाईँले चाहिँ जुन मोबाइल भए पनि त्यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। र त्यो कुन एप्लिकेसन रहेको छ त भन्दाखेरि म तपाईँहरूलाई देखाउनेछु। सबभन्दा पहिले चाहिँ तपाईँ आफ्नो एप स्टोरमा जानुहोला। यदि तपाईँसँग आइफोन छ भने एप स्टोरमा जानुहोस् र एन्ड्रोइड छ भने प्ले स्टोरमा जानुहोला। यहाँ गइसके पछाडि अब माथि सर्च बार हुन्छ। यो सर्च बारमा चाहिँ तपाईँले यहाँनिर टाइप गर्नुहोला 1.1.1.1 चारवटा 1 डट गरेर तपाईँले यस्तो तरिकाले सर्च गर्नुहोला हैन। सर्च गरिसके पछाडि यहाँनिर सेकेन्ड नम्बरमा देखिएको छ, यहाँनिर आएको छ फास्टर इन्टरनेट भनेको छ हैन। यसमा चाहिँ तपाईँले टच गर्नुहोला। यसमा टच गरिसके पछाडि अब तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नुहोला। मैले यहाँनिर गेटमा क्लिक गरेँ, यो चाहिँ डाउनलोड हुन्छ। र यदि तपाईँको चाहिँ एन्ड्रोइड छ भने डाउनलोड भनेर लेखेको हुन्छ, अथवा चाहिँ तपाईँको आफ्नो मोबाइल जस्तो छ त्यही अनुसारको यहाँनिर देखाइरहेको हुन्छ र यसले डाउनलोड गर्नुहोला है। इन्स्टल भन्ने हुन्छ। र त्यसपछि चाहिँ तपाईँले यहाँनिर डाउनलोड गरिसके पछाडि यहाँनिर ओपन भनेको छ, यो ओपनमा क्लिक गर्नुहोला। अब मैले ओपनमा क्लिक गरेँ। ओपनमा क्लिक गरिसके पछाडि सुरुमा यस्तो इन्टरफेस खुल्छ हैन। र त्यसपछि चाहिँ तपाईँले यहाँनिर मजाले पढ्न सक्नुहुन्छ यहाँनिर के लेखेको छ भनेर। र यहाँ तलपट्टि रहेको छ निलो ब्राकेटमा नेक्स्ट भनेको छ, यो नेक्स्टमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि फेरि यहाँनिर यस्तो इन्टरफेस खुल्छ र त्यस पछाडि चाहिँ यसलाई तपाईँले स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ। र यहाँ तलपट्टि देखाएको छ एक्सेप्ट भनेको छ, एक्सेप्टमा क्लिक गर्नुहोला। अब एक्सेप्टमा क्लिक गरिसके पछाडि यहाँनिर देखाएको छ इन्स्टल VPN profile भनेको छ, यसमा चाहिँ तपाईँले सिम्पली टच गर्नुहोला। म यसमा टच गरेँ। यसमा टच गरिसके पछाडि तपाईँले यहाँनिर अलाउ र don't allow भनेको छ, यसमा चाहिँ तपाईँले फर्स्टकोमा क्लिक गर्नुहोला, अलाउमा क्लिक गर्नुहोला। र त्यसपछि यसमा क्लिक गरिसके पछाडि यहाँनिर आफ्नो मोबाइलको लक देखाइरहेको हुन्छ। यदि तपाईँको मोबाइलमा लक छ भने, यदि छैन भने डाइरेक्टली भित्र जान्छ होइन। जस्तो मैले चाहिँ मेरो यहाँ लक लगाएर खोलेँ र खोलिसके पछाडि यहाँनिर चाहिँ अलाउ नोटिफिकेसन भनेको हुन्छ होइन। यसमा चाहिँ तपाईँले फर्स्टमा रहेको छ, यसमा क्लिक गर्नुहोला। म यसमा क्लिक गरेँ र फेरि यहाँनिर यस्तो इन्टरफेस खुल्छ र यसलाई पनि तपाईँले यहाँनिर अलाउमा क्लिक गर्नुहोला। म यसमा क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि अब चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ अहिले यतिखेर चाहिँ नेपालमा हुन्छौँ होइन। यदि अब विदेशमा छ भने त त्यो हुँदै हुन्न होइन, चल्छ मजाले, यस्तो गर्नु नै पर्दैन। यदि तपाईँ नेपालमै भइराख्नुहुन्छ र नेपालमा हुनुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको यस्तो इन्टरफेस खोलेको हुन्छ र यसलाई चाहिँ तपाईँले यहाँनिर यो अफ रहेको छ होइन, यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। र यतापट्टि माथि तिनवटा धस रहेको छ, यसबाट पनि तपाईँले यहाँनिर चाहिँ किन्न पनि सक्नुहुन्छ। र हामीहरूलाई अहिले चाहिँ फ्रीमा चाहिएको छ होइन, त्यस कारणले गर्दाखेरि म चाहिँ यहाँनिर तपाईँले यत्तिकै देखाउन गइरहेको छु। र यसलाई चाहिँ अनमा क्लिक गर्नु, अन गरिदिनु होला है। अब यहाँनिर अनको अप्सन आएको छ र मैले अन गरिदिएँ। अन गरिसके पछाडि यहाँनिर सिम्पली यहाँनिर माथिपट्टि VPN को देखाइरहेको छ। यो आइफोनमा चाहिँ धेरै जस्तो यस्तै देखाउँछ होइन, कतिपयको चाहिँ नयाँ एन्ड्रोइड भएको हुन्छ, एन्ड्रोइडमा पनि देखाउँछ। र त्यसपछि चाहिँ यहाँनिर कनेक्टेड भनेर देखाएको हुन्छ होइन। र यति गरिसके पछाडि अब चाहिँ हाम्रो VPN यहाँनिर अन भएको छ होइन। अब मैले चाहिँ यहाँनिर देखाउन गइरहेको छु। म सेटिङमा गएँ, तपाईँको आइफोन छ भने हेर्न सक्नुहुन्छ है। सेटिङमा गएँ। सेटिङमा गइसके पछाडि अब यहाँनिर मैले चाहिँ नि यसमा गएर VPN छ यहाँनिर, यो चाहिँ VPN रहेको छ। यो VPN मा म क्लिक गरेँ। यसमा क्लिक गरिसके पछाडि अब यहाँनिर चाहिँ मैले यसलाई चाहिँ अफ गरिदिएँ। उहीँ एप्लिकेसनमै जानु पर्दैन, यहाँ गएर चाहिँ मैले अफ गरिदिएँ। फेरि अनमा क्लिक गरेपछि त अटोमेटिक त्यो आफै अन हुन्छ। एन्ड्रोइड मोबाइलमा पनि अहिले धेरै मोबाइलहरूमा आइरहेको छ र तपाईँको कस्तो मोबाइल छ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँनिर माथिपट्टि डाइरेक्ट सेटिङमा गएर भिपिएन भनेर सर्च गर्नुभयो भने त्यो भिपिएनको जति पनि सेटिङहरू हुन्छ त्यो अटोमेटिक खुल्छ र यस्तै गरेर यहाँ जान्छ र त्यसपछि कनेक्टेड भनेको छ। यसलाई चाहिँ फेरि भिपिएनले अफ गर्नुभयो भने अफ हुन्छ, अन गर्नुभयो भने अन हुन्छ। तपाईँले चाहिँ एकदम सजिलो रहेको छ। उही वाइफाईको जुन वाइफाई हामीले अन अफ गर्छौँ, ब्लुटुथहरू अन अफ गर्छौँ, त्यस्तै टाइपको चाहिँ गराउन मिल्छ होइन, र सजिलो पनि छ यो। र यो एप्लिकेसन चाहिँ एकदम सेफ्टी पनि छ। यो म्याक्सिमम् सबैजनाले युज गर्नुभएको छ, एकदम राम्रो खालको भिपिएन रहेको छ। अरू अरू अन्य भिपिएनहरू तपाईँले युज नगर्नु होला, किनभने तपाईँको मोबाइलमा ब्याङ्किङ सिस्टमहरू हुन्छ, यताउता हुन्छ होइन, र त्योहरू सबै पछि जस्तो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अहिलेलाई चाहिँ यो भिपिएन युज गर्नुभयो भने एकदम राम्रो हुन्छ। आजको भिडियो कस्तो लाग्यो, तपाईँको भयो कि भएन कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले नबुझेका कुराहरू छन् भने पनि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, राम्रो लागे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।